के काम छ र त्यस्तो लिनलाई?
आन्टी, हामी रसु हामी सबैजना ग्रुप स्टडी गरिरहेका छौँ क्या। आज सँगै बसेर ड्रइङ गर्नु छ, बुझ्नुभयो? मलाई नआएको कुरा रसु सिकाइदिन्छ, रसुलाई नआएको कुरा म सिकाइदिन्छु।
पढ्ने न्यु पारेर चाहिँ पिटी गर्न मेरो छोरा लिएर त गएको छैनौ नि तिमीहरूले?
अरे आन्टी, हामी त्यस्तो बिग्रेको केटी होइन। यदि विश्वास लाग्दैन भने रसुलाई सोध्नु त।
त्यही विश्वास भएर त मैले तिमीहरूसँग पठाउँछु त मेरो छोरी, न त्यत्तिकै पठाउँछु त म।
अरे ममिता त आइस।
रसु।
मामु, यो र म सँगसँगै ग्रुप स्टडी गर्छौँ के। यसलाई नआएको कुरा म सिकाइदिन्छु, मलाई नआएको कुरा यो सिकाइदिन्छ।
दायाँ बायाँ यताउति लागेर नहिँड छोरी, हेर तँलाई तेरो बाबाले तेरो बहिनीले त हुँदा त्यो निकिताले समेत नराम्रो नराम्रो भन्छ, नराम्रो सोध्छ, यहाँ आएर अनेक थरी मलाई पोल लगाउँछ। मैले पोलहरू केही पनि त्यसको पत्याएको छैन। यदि दायाँ बायाँ उधर उधर मलाई थाहा पाएँ भने नि म जतिको नराम्रो तेरो लागि कोही पनि हुँदैन, फेरि याद गरेर राख।
थेट आन्टी, कहाँ रसु बिग्रिन्छ त? बिग्रिँदैन नि। रसु त तपाईँहरूको लागि भगवान सरी हो। अस्ति हामी पढ्ने बेला के भन्दै थिएँ भनौँ? म त ठुलो भएर पुलिस बन्छु, बाबा मम्मीको नाम रोशन गर्छु, बाबा मम्मीलाई पाल्छु, दुनियाँलाई केही गरेर देखाउँछु भन्दै थिएँ।
हो मामु, म त्यस्तो नराम्रो काम गर्दिनँ। ल ल मामु, अहिले हामी जान्छौँ ल, हामीलाई पढ्नु पर्ने छ कति धेरै है ममिता?
आन्टी, हामी गएको र धेरै पढ्नु छ।
जाउँ।
ल ल जाऊ, छिट्टै आइज है घर नानी।
आइहाल्छ नि पढेर सकिन बित्तिकै।
ल ल मामु, म गएको ल, बाई।
ल Bye bye.
Bye bye aunty, राम्रोसँग बस्नु होला।
ओइ सामाजिक अब तर्स लाग्छ को।
ए
ल ओइ ममिता सुन्न, मेरो बहिनी हेमिनालाई देख्यो यार, अब के गर्ने हेर्न।
ला, अब त छिटो छिटो घर जा रसु, केही आइडिया सोचिहाल।
म आइडिया लगाउँछु। ल ल अहिले म गएको ल, भोलि भेटौँला।
ल ल जा छिटो।
रस्सीले चुरोट खाएको कुरा मामुलाई भनिदियो भने विश्वासै गर्नु न, बरु बाबालाई नै भनिदिन्छु। बाबा बाबा,
के भयो छोरी?
रसु दिदी मनितासँग चुरोट पिउँदैछ, मैले आँखाले नै देखेको।
हेमिना, त खालि दिदीको किन खेदो खन्छस्? हँ, त्यो दिदी होइन, खालि अनेक थरी कुरा लगाउँछ। तँ पनि निकितासँग हिँडेर बिग्रिन लागिसक्छ त, डङ्गल डङ्गल कहाँ कहाँ हिँड्छस्, के गरिन्छस् त? दिदी त साथीहरूसँग पढ्न गएको छ अघि, जेपिटी कुरा नलगाए मलाई मन पर्दैन।
बाबा, रसु दिदी साथीहरूसँग पढ्न गएको छैन, मलाई विश्वास गर्नुहोस्। रसु दिदी नराम्रो साथीहरूको सङ्गतमा लाएर हिँडिरहेछ।
हेमिना, तँ धेरै झुटो बोलिरहेछस् है।
कसरी उसले झुटो बोल्न सक्छ? उसले बोलेको सत्य पनि हुन सक्छ नि त।
अब बोल्छ सत्य, खुब बोल्ने खालको छ यो।
रसु नराम्रो सङ्गतमा लागेर त्यसले चोट पनि त खाएको हुन सक्छ नि त।
रसुले कदापि पनि त्यस्तो गर्न सक्दैन, धेरै नचाहिने कुरा नभन्नु यहाँ।
मामु, यी
किन सक्दैन?
हजुर
लिनुहोस् प्रसादी।
दिदी जस्तै संस्कारी बन्न सिक त पनि।
रसु, त साथीहरू सङ्गतमा लागेर चुरोट खान्छस् रे हो?
बाबा, तपाईँलाई यो कुरा कसले भन्यो नि? तपाईँले यो कुरा त्यही हेमिनाले भनेकी होला होइन? म खाँदिनँ बाबा चुरोट।
खान्छस् कि खानेछ? म तेरो एकचोटि मुख सुँगु, मुख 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 सुँगौँ तेरो।
बाबा, मेरो दाँत त किराले खाएको छ, सुँग्नु भयो भने सिनो जस्तै गनाउँछ मेरो दाँत त, के सुँग्नुहुन्छ?
निकिताको भूतले सुतो छ यो बाउ छोरा, अरू केही पनि होइन। हिँड्छ जाउँ, यहाँ बस्न गनगन गरेर मार्छ।
हेमिना, तिमीलाई लाग्छ दिदी चुरोट खान्छ जस्तो लाग्छ?
लाग्छ बाबा।
वाच गर्दै गर।
ला, मैले पैसा चोरेको त्यो हेमिनाले पो देखि, अब के गर्ने होला? यो पैसा यहीँ राखिदिन्छु। मामु मामु, रसुले तपाईँको पैसा चोर्दै ह।
के भन्छ यो केटी फेरि?
यदि मेरो विश्वास नलागे हिँड्नुहोस् न मसँग।
लु हिँड।
अहिले तपाईँको पैसा गायब भइसक्यो होला।
अनि मैले राखेको जति थियो पैसा त्यति नै छ त नि, सबै छ त। नहुँदो नहुँदो कुरा नगर हेमिना।
मामु, अघि रसुदीले चोर्दै थियो क्या।
चोरेको भए पैसा जतिको त्यति नै छ त नि, हराउनु पर्ने हो त नि। जेपिटी बोल्छस् त निकिताको सँग त लाएर पुरै बोलाइसकिस् त क्या। तँलाई त लगेर म पागलखानामा लगेर राखिदिनु पर्ने। हिँड, ती लगेर राख्छु तँलाई म। अति नै गर्थे।
अब चाहिँ पैसा चोर्ने। अनि म त निदाएको रहेछु त। ओइ मनिता, उठ न, उठ न, उठ भने पनि मान्दिन।
तँ निन्द्रा लागेको यार?
निन्द्रा लागेको। ओइ मनिता, म त घर गएर रसु पनि आउँदिन।
एकछिन रोक्न आउँछ क्या?
म गएँ बाई।
रोक भनेको।
ममिता, मेरो साथी म आएँ। कति ढिलो गर्छ यो।
त्यही त भनेको, कति ढिलो आएको क्या त। छ्या, सबै साथीहरू उहाँ मुभी हेर्न गइसके, मस्ती गर्न गइसके, त चाहिँ हामीलाई कुराएर बस।
अनि के गर्नु त, ढिला हुन्छ त। मम्मीको पैसा चोरेको त्यो हेमिनाले त देखे पो यार।
अनि पैसा ल्याइस् त?
पैसाको त कुरै नगर, पैसा त मैले लिएर आएको छु।
ए अब तेरो पैसा मेरो पैसा मिक्स गरेर हामी मुभी हेर्न जानुपर्छ।
ल
सामान पनि किन्नु छ, गइहालौँ त। थप म राख्छु। यार यार
कस्तो हेर्नै नपाएको जस्तै गर्छ क्या।
त्यही त
हिँड्न, सामान पनि किन्नुपर्छ।
ल जाउँ।
हिँड्न क्या, किन्नु त्यस्तो नगर्न। ओइ सुन्न ममिता, त्यो निकिताले त देखि पो यार हामीलाई, अब के गर्ने भन्न।
ला अब त्यसले तेरो मम्मीलाई भनिदियो भने त हाम्रो त फिल्म हेर्ने सबै प्लान त फ्लप हुन्छ त केटी।
अब के गर्ने भन्न।
के गर्ने होला? आइडिया यहाँ आइज।
एकैछिन नभइदिए मनिता, हिँड्छ आज भित्र आइज आइज, म तँलाई बोकेर हिँड जाऊँ, आइज।
जाउँ, किन्नु पर्छ। ल आइज। लेट भइसक्यो।
रसु ट्युसन गएको मान्छे अहिलेसम्म आउँदैन, लापरवाही छ, मनोमानी छ। के भएको हो अचल यो रसु धेरै बिग्रेर हिँड्न थालेको छ। ल आओस् न मात्र, मैले जानेको छु।
छैन?
रसु यहाँ आएको छैन, तिमीले देखेछौ रसुलाई?
मैले देखेको छु अङ्कल, रसु आज ट्युसन गएको छैन। रसु त साथीहरूसँग फिल्म हेर्न जाने, नसालु चिज किनेर खाने कुरा गर्दै थियो।
के अरे, तिमीले के भन्दैछौ? त्यस्तो होइन होला।
हो अङ्कल, तपाईँलाई मैले किन झुटो बोल्नु? यदि मैले झुटो बोलेको भने त्यो ट्युसनको म्यामलाई फोन गरेर सोध्नु त।
हेलो म्याम, रसु त्यहाँ ट्युसन पढ्न आएको छैन? आएको छैन रे? कहाँ गयो त त्यो? हस् म्याम हस्।
देख्नुभयो त अङ्कल, मैले तपाईँलाई झुटो बोलेको रहेछु त।
आया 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 बाबा मलाई गाह्रो भयो, बाबा मलाई गाह्रो भयो, मेरो साथी मम्मी त मलाई कस्तो गाह्रो भयो। आया मम्मी त मलाई कस्तो गाह्रो भयो मम्मी त।
के भयो है रसुलाई?
अङ्कल ट्युसन जाँदै थिएँ,
बाबा
पछाडिबाट रसुलाई बाइकले हान्यो, ट्रिटमेन्ट गर्दा गर्दै ढिला भयो।
जताभावी त्यतै हिँड्छ, आँखा नहेरिकन। धन्न के भएन तँलाई? म त यहाँ टेन्सनै मर्न आँटिसकेको थिएँ। मनिता, यसलाई रुममा लगेर राख जाऊ।
बिस्तारै हिँड्यो रसु, बिस्तारै, खुट्टामा नि अलिअलि चोट लाग्यो।
अब तँलाई मोबाइलले मार्छ, पक्र त। छ्या,
अङ्कल, मलाई तपाईँको मोबाइल एकछिन दिनु न,
तिमीलाई किन चाहियो मोबाइल फेरि?
एकजनालाई फोन गर्नु छ,
ल्याऊ
म फोन गरेर आइहाल्छु है।
ल।
हेर्न ममिता, त्यो निकिता जहिले पनि मेरो बाबा मामुको नजरबाट गिर्छ भनेको। हामीलाई रङ्गे हात पक्र्छ रे। जति नै कोसिस गरे पनि त्यो निकिताले हामीलाई रङ्गे हात पक्र्न सक्दिन। त्यसको यो कुरा सुन्दा पनि हाँस उठेर आउँछ।
त्यही त भनेको, त्यो निकिताले गर्दा न त हामी राम्रोसँग तास खेल्न पाउँछौ, न त हामी राम्रोसँग चुरोट खान पाउँछौ, न त हामी फिल्म हेर्न जान पाउँछौ, हुँदा हुँदै घुम्न जान समेत पाउँदैनौ यार। त्यो त हाम्रो पुच्छर जस्तै भइसक्यो भनेको, त्यसलाई तह कसरी लगाउने होला?
त्यही त भनेको ममिता, आज हाम्रो फिल्म हेर्ने प्लान चौपट भयो भनेको त्यो निकिताले गर्दा। रिस उठेर आउँछ भनेको मलाई त।
अङ्कल, तपाईँलाई मेरो विश्वास लागेको थिएन होइन? हेर्नुहोस् यिनीहरूको प्लान।
हेर न ममिता, त्यो निकिता जहिले पनि मेरो मामु बाबाको नजरबाट गिर्छ भनेको। हामीलाई रङ्गे हात पक्र्छ रे। जति नै कोसिस गरे पनि त्यो निकिताले हामीलाई रङ्गे हात पक्र्न सक्दिन।
त्यही त भनेको, त्यो निकिताले गर्दा न त हामी राम्रोसँग तास खेल्न पाउँछौ, न त हामी राम्रोसँग चुरोट खान पाउँछौ, न त हामी फिल्म हेर्न जान पाउँछौ, हुँदा हुँदै घुम्न जान समेत पाउँदैनौ यार।
बल्ल मेरो काम सक्यो। मलाई रसुको सत्यता बाहिरी देखाउनु थियो, त्यो पनि मैले देखाएँ।
ममिता सुन्न, आज म मामु बाबालाई झुटो बोलेर पैसा लिन्छु र त म किर्नी भएर मोमो, चाउमिन, बर्गर, पिज्जा छोइला खान जानुपर्छ ल।
ल ल, अब त्यो निकाल्दा हुन्छ होला नि।
कहाँ निकाल्न मिल्छ त नि? यदि बाबा यहाँ आउनुभयो भने बाबाले थाहा पाउनु पो हुन्छ त यिनीहरूले नाटक गरेको रहेछन् भनेर। अनि फेरि मामुलाई पनि देखाउनु छ, फेरि पैसा कहाँबाट पाइन्छ त केटी फेरि, त्यही भएर क्या।
वाउ वाउ, तिमीहरू त नाटक गर्न माहिर रहेछौ है। तिमीहरू त पुरस्कार मिल्नु पर्ने।
बाबुआमाको आँखामा धुल छोपेर स्कुल जाने बहानामा तिमीहरू धुम्रपान गर्ने, मद्यपान गर्ने, हँ?
बाबा, तपाईँले यो के भन्नु भएको?
के भन्नु भएको? यहाँ के के बोलेको छौ तिमीहरूले? अहिले भर्खर बोलेको कुराहरू यहाँ हेर, यहाँ सुन
निकिताले गर्दा न त हामी राम्रोसँग तास खेल्न पाउँछौँ, न त हामी राम्रोसँग चुरोट खान पाउँछौँ, न त हामी फिल्म हेर्न जान पाउँछौँ, हुँदा हुँदै घुम्न जान समेत पाउँदैनौँ यार।
सुन, मलाई यो भिडियो निकिताले देखो।
बाबा, तपाईँ त्यो निकिताको कुरा नपत्याउनु।
चुप चुप। धुम्रपान गर्ने, मद्यपान गर्ने, जुवा तास खेल्ने, स्कुल बङ्क गरेर मनोमानी गरेर जतापाती त्यही घुम्न जाने, यही संस्कार सिकाएको छ हो स्कुलले? यही संस्कार सिकाएको छ हामीले? हँ? के पारा हो तिमीहरूको? हामी चाहिँ भने तिमीहरूको लागि कति दुःख गर्छौँ, तिमीहरू चाहिँ भने हामीमाथि चित गर्ने। हँ? बाबुआमा छोराछोरीको प्रगति चाहन्छ, दुर्गति होइन। सङ्गत गुनाको फल भनेको यही हो क्या। मनिता, अब आइन्दादेखि रसुसँग भेट्ने होइन, बोल्ने होइन। तिमीले गर्दा यो साह्रै बिग्रियो। पख न, तिम्रो बाबु आमालाई नभनिदिकन भने यो विषयमा। अनि मनिता, तिम्रो बाबु आमाले तिम्रो लागि कति धेरै दुःख गर्छ, कहिले बाबु आमाको दुःख पीडा बुझेको छौ? हुन त मेरै छोरीले दुःख पीडा बुझ्दैन, अरूको त के कुरा गर्नु। अनि रसु, अबदेखि स्कुल जाने होइन त, अब गाउँ जाने, गाउँमा गएर सुँगुरको लिदी सोर्ने, खेतबारीमा काम गर्ने, गाई गोरुको गोबर सोर्ने, गाई गोरु हेर्ने। अब पढ्न पठायो भने स्कुल बङ्क गरेर चुरोट खान जाने, तास खेल्ने, फिल्म हेर्न जाने गर्छस्। अनि के स्कुल पढाउनु तँलाई? अब जानु पर्दैन स्कुल।
सरी बाबा, मलाई माफ गरिदिनुहोस्। अबदेखि म यस्तो नराम्रो काम गर्दिनँ।
अङ्कल, हामीलाई माफ गरिदिनुहोस्। म नराम्रो साथीहरूको सङ्गतमा आएर बिग्रेँ र रसुलाई पनि बिगारेँ, यसको लागि सरी अङ्कल।
तिमीहरूले यति सानै उमेरदेखि धुम्रपान गर्न थाल्यो, मद्यपान गर्न थाल्यो भने, मनोमानी गरेर जतापाती हिँड्न थाल्यो भने तिमीहरूको भविष्य के होला? हँ? स्वास्थ्यमा कति असर पर्छ, समाजलाई के मेसेज जान्छ? बुझ क्या बुझ, अबुझहरू पढ्दैन कि पढ्दैन कि किताबमा छैन? पढ्न रसु, तेरो के हालत हुन्छ। अनि मनिता घर जाने,
रसु
आउनु पर्दैन अबदेखि रसुलाई भेट्नलाई, र बोल्न पनि आउनु पर्दैन। पख तेरो। रबिना, रसुलाई सम्झाउ है, रसु बिग्रिँदै हिँडिरहेको छ।
के गर्यो फेरि रसुले?
के गरौँ भन्नु अब? स्कुल जाने बहाना बनायो, दुनियाँ केटाकेटी भेला भयो, अनि चुरोट खाने, तास खेल्ने, जतापाती त्यही घुम्न जाने गरिरहेको छ तिम्रो छोरी। मैले केही बोल्ने हुँदैन, केही भन्ने हुँदैन, तिमी मैमाथि खनिन्छौ।
त्यस्तो चाहिँ गरेको छैन है रसुले।
अब त्यस्तो गरेको छैन है रसुले। ल ल हेर यहाँ मनिता र रसु भर्खर कुरा गरेको छ, यहाँ मलाई निकिताले भिडियो खिचेर दिएको छ। नपत्याइ हेर यहाँ के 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 प्लान गर्दैछ हेऱ्यौ। सम्झाउ सम्झाउ, यस्तै हो भने रसु एक नम्बरको ड्रसर बन्छ त्यो। कहिले कहिले छैन, रेखदेख छैन।
रसु, ए रसु, यहाँ आइज।
हजुर। हस्। हजुर मामु, के भयो?
के गर्छिस्
मामु, म ड्रेस चेन्ज गरिरहेको थिएँ।
त? के भएको रसु? हँ, तेरो बाउले के भन्छ? त चुरोट खाइन्छस् अरे, स्कुल पनि जाँदैनस् अरे, जुवा तास खेल्छस् अरे, त किन मातेको यसरी? हँ,
सरी मामु।
ए सरी, त्यो थुतु न, अति नै अति नै अति नै गर्न थालिस्, अति नै गर्न थालिस्। अब त तँलाई म के गरौँ? हँ, निकिताले हेमनाले सही भनेको रहेछ के, मैले नपत्याएको। यसको विश्वास गरेर मैले त अब यहाँ बस्दैनस्, अब गाउँ जाने, गएर बङ्गुको लिदी सिदी सोर्ने बस्ने, उतातिर पढ्नु परेको छैन, पढ्ने खालको मोती हुनु पर्यो नि तेरो त। तँलाई कान समात, कान समात। अब त्यो आइन्दा यस्तो गर्छस्, उठबस गरे, उठबस गर। तेरीमा अति नै गर्ने, तँलाई म यहाँ राख्दै राख्दैन, हेर अब त जान्छस् गाउँ। अबदेखि खा त, अबदेखि खा त, अबदेखि खा त, अबदेखि खा त। हेर निकिताले त्यति माथि मलाई भन्दाखेरि त्यसलाई मैले न के के भने, जथाभावी के के बोले, ना कान्छी छोरी त भन्दै थियो दिदी यसरी हिँड्छ मामु भनेर, मैले नपत्याएको। त्यसलाई नि यसलाई म।
Nikita, I'm so sorry Nikita, मैले तेरो मन दुखाएँ। अबदेखि म नराम्रो सङ्गतमा लाग्दिनँ र नराम्रो कुलतमा पनि लाग्दिनँ निकिता।
रसु, म तेरो साथी हो। म तेरो कहिले पनि कुबाट चिताउँदिन। म सधैँ तेरो प्रगति देख्न चाहन्छु र खुसी भएको हेर्न चाहन्छु।
I love you too मेरो साथी। ल ल निकिता, अबदेखि भोलि त र म सँगसँगै ट्युसन पढ्न जानुपर्छ ल।
हुन्छ, अब हामी भोलिदेखि सँगसँगै ट्युसन पढ्न जाने।